जुन लघुवित्त कम्पनीहरू लगाइयो 15% लाभांशको क्याप चाहिँ पूर्ण रूपमा खारेज गरिएको छ, अर्थात् त्यसलाई संशोधन गरिएको छ हैन। अब विगतमा वार्षिक 15% भन्दा बढी लाभांश बाँड्नुपर्ने अवस्थामा चाहिँ लाभांशको 50% साधारण जगेडा कोष हैन, 35% चाहिँ ग्राहक संरक्षण कोष तथा 10% भनेको सामाजिक उत्तरदायित्व कोषमा छुट्याउनु पर्ने बाध्यकारी नियम हटेसँगै राष्ट्र बैंकले चाहिँ सिआर अर्थात् क्यापिटल एडुकेसी रेसियो, त्यसलाई चाहिँ पुँजी कोष अनुपात पनि भन्छ है, पुँजी कोष अनुपात र एनपिएल अर्थात् खराब कर्जाको अनुपातमा सञ्चित मुनाफाको आधारमा चाहिँ नयाँ मापदण्ड बनाएर लघुवित्त कम्पनीहरूलाई सर्कुलर जारी गरेको छ। सोही मापदण्डको आधारमा 25% भन्दा योभन्दा अगाडि लाभांश दिन सक्ने मैले योभन्दा अगाडि भिडियो बनाएँ होइन। अब सोही मापदण्डको आधारमा चाहिँ 20% सम्म अर्थात् 20% भन्दा धेरै डिभिडेन्ड दिन सक्ने नियामक आधार तयार भएका टप 8वटा कम्पनीहरूको बारेमा तपाईँहरूलाई जानकारी दिनेछौँ। त्यो जानकारी प्राप्त गर्नुभन्दा पहिला तपाईँलाई एउटा सानो रिक्वेस्ट, भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला। लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच पनि बढ्नेछ र मलाई थप यस्तै किसिमको भिडियो ल्याउन चाहिँ हौसला मिल्नेछ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ, किनकि आगामी दिनमा यस्तै किसिमको मोर इन्फर्मेटिभ भिडियोहरू चाहिँ मिस नहोस् भन्नका निमित्त। अब कुरा गरौँ लगभग 15% भन्दा धेरै, ल 20% सम्म अर्थात् 20% भन्दा पनि धेरै लाभांश दिन सक्ने नियामक आधार तयार भएको पहिलो नम्बरको कम्पनी छ एसएलबिबिएल है, अर्थात् स्वरोजगार लघुवित्त वित्तीय विकास ब्याङ्क लिमिटेड। यसको मार्केट प्राइस 967 रुपियाँ चाहिँ यसको मार्केट प्राइस छ। अब 78,39,24,400 चाहिँ यसको पेड अप क्यापिटल छ है। यसको इपिएस हेर्ने, इपिएस चाहिँ 30 रुपियाँ 58 पैसा चाहिँ यसको इपिएस रह्यो। पी चाहिँ 31 गुणा छ, price to book value ratio 6 गुणा महँगो छ। अब रिटर्न अन इक्विटी चाहिँ 21% र बुक भ्यालु चाहिँ 160 रुपियाँ 20 पैसा चाहिँ यो कम्पनीको बुक भ्यालु छ। अब डिभिडेन्ड हेर्ने भने गत वर्ष यो कम्पनीले 13.50% बोनस दिएको थियो। यही बोनसको कर प्रयोजनको लागि भनेर 0.71% गरेर टोटल चाहिँ 14.21% यो कम्पनीले चाहिँ बोनस दिएको थियो योभन्दा अगाडि है, डिभिडेन्ड दिएको थियो। अब यो कम्पनीको मेन इन्डिकेटर भनेको सिआर र यो कार र एनपिएल को आधारमा चाहिँ यो कम्पनीको लाभांश दिन सक्ने नियामक आधार कहाँ गएर तयार भयो भने चाहिँ यसको सिआर भनेको चाहिँ 11.88 छ होइन। अब 11 भनेपछि लगभग यो चाहिँ यो यहाँमा पर्यो होइन, 10 देखि 12 को बिचमा पर्यो हो। अनि त्यसपछि यसको एनपिएल पनि हेरौँ हामी, एनपिएल कति छ, एनपिएल भनेको 7.54 छ यसको है। अब एनपिएल 7 भनेपछि यो 5 देखि 10 को बिचमा पर्यो। अब सिआर यसको 11.88 छ होइन। अनि एनपिएल 5 देखि माथि छ भनेपछि यसको नियामक आधार कति पर्यो भनेपछि यसको 15% पर्यो होइन। अब अन्य कुराहरू हेर्दाखेरि यो कम्पनी चाहिँ लगभग 20% चाहिँ डिभिडेन्ड दिन सक्छ है। त्यसै गरेर 20% डिभिडेन्ड दिन सक्ने नियामक आधार तयार भएको दोस्रो कम्पनी छ समाज लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको मार्केट प्राइस 2845 छ, यसको मार्केट प्राइस छ। अब 2,28,50,000 त यो कम्पनीको पेड अप क्यापिटल छ होइन। 52 हप्ताको हाई भनेको 4100 थियो भने लो चाहिँ 2118। अब इपिएस यसको 62 रुपियाँ 10 पैसा चाहिँ यो कम्पनीको इपिएस छ अहिले है। अब पी 45 छ होइन, price to book value ratio 10 गुणा छ। अब रिटर्न अन इक्विटी चाहिँ 26% र बुक भ्यालु चाहिँ एकदम राम्रो छ यसको 258 रुपियाँ छ यसको। अब डिभिडेन्ड यो कम्पनीले वर्ष 15% चाहिँ डिभिडेन्ड दिएको थियो है, 14% बोनसै दिएको थियो। अब यसको सिआर र एनपिएल हेरौँ। एनपिएल अब सिआर यसको चाहिँ 11.51 छ भने 10 देखि 12 को बिचमा छ होइन। अब एनपिएल यसको कति छ त 4.76 छ भने चाहिँ 5 भन्दा कम छ। अब सिआर यसको कति छ भने यहाँ पर्यो यसको है, सिआर 10 देखि 12 को बिचमा छ र एनपिएल 5 भन्दा कम छ भने यो कम्पनीको नियामक आधार कहाँ पर्यो त 20% चाहिँ लाभांश दिन सक्ने यो कम्पनीको नियामक आधार तयार भएको छ। अब यो कम्पनीको एक्चुअल डिभिडेन्ड क्यापेसिटी त यसको 62% छ होइन। अब यो 62% यो कम्पनीले डिभिडेन्ड दिन सक्ने भएन। अब यो एनपिएल र सिआरको दुईटा मिलाएर एउटा मापदण्ड बनाइएको छ, यो मापदण्डको आधारमा यो कम्पनीले चाहिँ 20% चाहिँ डिभिडेन्ड दिन सक्छ। अब त्यसै गरेर 20% डिभिडेन्ड दिन सक्ने नियामक आधार तयार भएको तेस्रो कम्पनी छ माहुली सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यो माहुली सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको मार्केट प्राइस चाहिँ 1484 छ। अब पेड अप क्यापिटल 36,59,23,500 यसको पेड अप क्यापिटल छ। 52 हप्ताको हाई 1841 र लो 1140। अब यसको इपिएस चाहिँ 30 रुपियाँ 96 पैसा छ यसको इपिएस रह्यो। पी 47 गुणा छ, price to book value ratio 6 गुणा छ, रिटर्न अन इक्विटी 16% छ यसको होइन। बुक भ्यालु चाहिँ 214 रुपियाँ चाहिँ यसको बुक भ्यालु छ।
अब यो कम्पनीको पनि यो सिआर र एनपिएल दुईटा इन्डिकेटरलाई मिलाएर एउटा मापदण्ड तयार भएको छ। त्यो मापदण्ड अनुसार यो कम्पनीको अब सिआर 11.46 छ भने 12 भन्दा कम छ, यसको एनपिएल भने 5 भन्दा कम छ, सिआर 12 भन्दा कम छ। अब एनपिएल यसको कति हो 5 भन्दा कम छ भने यसको नियम आधार कहाँ तयार गरेर भयो त? अब सिआर यसको 10 देखि 12 को बिचमा भनेपछि यहाँ पर्यो यसको होइन। अब एनपिएल यसको 5 भन्दा कम छ भनेपछि यो कम्पनीले पनि 20% चाहिँ डिभिडेन्ड दिन सक्ने भयो। तर यसको एक डिभिडेन्ड क्यापेसिटी कति छ? यसको 33.57% यो कम्पनीको एक्चुअल डिभिडेन्ड क्यापेसिटी छ। तर यसको नियामक आधार चाहिँ 20% मात्रै डिभिडेन्ड दिन सक्ने नियामक आधार तयार भएको छ। यो कम्पनीबाट पनि 20% चाहिँ डिभिडेन्ड एक्सपेक्ट गर्न सक्छौँ हामीले। अब त्यसै गरेर चौथो नम्बर कम्पनी छ एनएमएफबिएस है, नेसनल माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड। यसको बजार मूल्य 1288। अब इपिएस यसको 35 छ, पी 36 गुणा छ, price to book value यसको 5 गुणा, रिटर्न अन इक्विटी 15% र बुक भ्यालु चाहिँ 245 चाहिँ यसको बुक भ्यालु छ। अब डिभिडेन्ड यो कम्पनीले 15% डिभिडेन्ड दिएको थियो गत वर्ष। अब यो सिआर र एनपिएल को आधारमा चाहिँ यसको सिआर भनेको 11% भन्दा बढी छ होइन, 12 भन्दा कम छ। यसको एनपिएल 5 भन्दा कम छ भने यसको पनि नियामक आधार कति भयो त? यो 20% चाहिँ डिभिडेन्ड दिन सक्ने नियामक आधार तयार भयो। यो कम्पनीले पनि दिन चाहेको खण्डमा चाहिँ 20% डिभिडेन्ड दिन सक्छ है। अब अर्को कम्पनी छ जिआइएलबी अर्थात् ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको बजार मूल्य 1298 यसको बजार मूल्य छ। अनि यसको इपिएस 38 रुपियाँ 11 पैसा इपिएस रह्यो, पी 34 गुणा छ, price to book value ratio 6 गुणा छ, रिटर्न अन इक्विटी 19% र बुक भ्यालु चाहिँ 215 रुपियाँ कम्पनीको बुक भ्यालु छ अहिले। अब डिभिडेन्ड यो कम्पनीले गत वर्ष क्यास डिभिडेन्ड मात्र दिएको थियो 10% हुँदैछ। सिआर यसको कति छ भने 10.91 यसको सिआर छ होइन। एनपिएल 3.62, 5 भन्दा कम छ, यो 10 भन्दा बढी छ यसको। अब 10 भन्दा बढी छ भने 10 र 12 को बिचमा पऱ्यो भने यो भने 20% यहाँ पर्यो होइन। 5 भन्दा कम छ भने चाहिँ यो कम्पनीको नियामक आधार भनेको 20% चाहिँ डिभिडेन्ड दिन सक्ने नियामक आधार तयार भयो। अब यो कम्पनीको एक्चुअल डिभिडेन्ड क्यापेसिटी भनेको 27% छ होइन। अब यसको नियामक आधार भनेको 20% यसको नियामक आधार तयार भएको छ डिभिडेन्ड भनेको। अब पुँजी कोष पनि यसको टाइट हुँदैछ। अब भने यो कम्पनीले पनि 20% सम्म डिभिडेन्ड दिन सक्छ यदि यसले डिभिडेन्ड दिन चाहेको खण्डमा है। अब त्यसपछि अर्को कम्पनी छ सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड है। यसको बजार मूल्य भनेको 2278 यसको बजार मूल्य छ। अब 12,24,43,448 यो कम्पनीको पेड अप क्यापिटल छ है। अब 52 हप्ताको हाई भनेको 4000 यसको हाई थियो, लो चाहिँ 1500 सम्म पनि झरेको कम्पनी हो यो होइन। अब यसको इपिएस 41 रुपियाँ 81 पैसा यसको इपिएस छ, पी 54 गुणा छ, price to book value ratio 13 गुणा छ, रिटर्न अन इक्विटी 28% र बुक भ्यालु चाहिँ 169 रुपियाँ यो कम्पनीको बुक भ्यालु छ। अब डिभिडेन्ड यो कम्पनीले गत वर्ष 14% चाहिँ डिभिडेन्ड दिएको थियो, त्यही मध्येमा पनि 13% यो कम्पनीले त बोनसै दिएको थियो है। अब यो कम्पनीको सिआर भनेको 10 भन्दा माथि छ होइन, 10.90। अब त्यसै गरेर यसको एनपिएल भनेको एकदम कम छ, यसको 1.58% एनपिएल एकदमै घटाएको छ यो होइन, 5 भन्दा कम एनपिएल छ। अब सिआर भने 10 भन्दा बढी छ है। अब यसको पनि 10 देखि 12 को बिचमा चाहिँ यसको पुँजी कोष अनुपात छ, एनपिएल 5 भन्दा कम छ भने यो कम्पनीको पनि डिभिडेन्ड दिन सक्ने नियामक आधार भनेको 20% रह्यो। अब यसको एक्चुअल डिभिडेन्ड क्यापेसिटी भनेको खालि 41% थियो। अब यो कम्पनीले 41% डिभिडेन्ड दिन पाउँदैन होइन, यसले चाहिँ पाउने भनेको जम्मा 20% मात्रै डिभिडेन्ड दिन पाउने भयो। अब त्यसै गरेर अर्को कम्पनी छ निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड है। यसको बजार मूल्य 789 यसको बजार मूल्य छ। अब 2,61,20,79,750 यो कम्पनी पेड अप क्यापिटल छ। 52 हप्ताको हाई भनेको 837, लो चाहिँ 652 है। अब इपिएस यसको 32 रुपियाँ 1 पैसा चाहिँ यसको इपिएस छ, पी 24 गुणा छ होइन, price to book value ratio 3 गुणा छ, रिटर्न अन इक्विटी 15% र बुक भ्यालु चाहिँ 221 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ 78 सालमा यो क्याप लाग्नुभन्दा अगाडि चाहिँ 19% डिभिडेन्ड दिएको थियो होइन, बोनसै दिएको थियो। अब जो राम्रो डिभिडेन्ड दिएको कम्पनी प्रत्येक वर्ष यो कम्पनीले चाहिँ बोनसै बोनसमा जोड दिएको छ होइन, बोनस दिएरै कम्पनी यत्रो पेड अप क्यापिटल पुगेको हो। अब यो वर्ष यो कम्पनीको सिआर भनेको 16 छ, एकदम धेरै छ होइन, 12 भन्दा पनि माथि छ। अब यसको एनपिएल चाहिँ 5 भन्दा बढी नाघिसकेको छ। अब यसको पुँजी कोष अनुपात त 12 भन्दा माथि गयो, अब यो रोमा पर्यो होइन। तर एनपिएल 5 देखि 10 को बिचमा छ भने यो कम्पनीले पनि 20% चाहिँ डिभिडेन्ड दिन सक्ने नियामक आधार तयार गर्यो कम्पनीले पनि है। त्यसै गरेर 20% सम्म डिभिडेन्ड दिन सक्ने नियामक आधार तयार भएको आठौँ नम्बरको कम्पनी छ डिप्रोस लघुवित्त वित्तीय संस्था लिमिटेड डिडिबिएल। यसको मार्केट प्राइस 892 रुपियाँ, 1,86,82,85,700 रुपियाँ चाहिँ यसको पेड अप क्यापिटल छ है। 52 हप्ताको हाई भनेको 992, लो चाहिँ 760सम्म पनि झरेको थियो यसको होइन। अब इपिएस चाहिँ 36 रुपियाँ 99 पैसा यो कम्पनीको इपिएस छ, पी 24 गुणा छ, price to book value ratio 4 गुणा छ, रिटर्न अन इक्विटी 18% र बुक भ्यालु चाहिँ 208 रुपियाँ चाहिँ यो कम्पनीको बुक भ्यालु छ। अब डिभिडेन्ड यो कम्पनीले गत वर्ष 9% बोनस दिएको थियो होइन, 0.5% क्यास र टोटल चाहिँ यो कम्पनीले 10% बोनस दियो। अब त्यसपछि यो सिआर र यो कार र एनपिएल को दुईटा इन्डिकेटर मिलाएर यसको नियामक आधार भनेको चाहिँ सिआर 12 भन्दा माथि छ, तर एनपिएल भनेको 5 र 10 को बिचमा छ। 12 भन्दा माथि चाहिँ यसको पुँजीकोष अनुपात छ भनेपछि एनपिएल 5 देखि 10 को बिचमा छ होइन। भनेपछि यो कम्पनी पनि यहाँ पर्यो 20मा है। त्यही भएर यो कम्पनीले पनि 20% सम्म डिभिडेन्ड दिन सक्ने नियामक आधार तयार भयो होइन। यसको एक्चुअल भनेको डिभिडेन्ड क्यापेसिटी चाहिँ 32% थियो है। अब यसले 32% डिभिडेन्ड दिन त पाउँदैन। अब यसको नियम आधार भनेको 20% मात्रै रह्यो। त्यसरी यो कम्पनीबाट हामीले चाहिँ 20% सम्म डिभिडेन्ड चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। यो चाहिँ एकुरेट यही दिन्छ भन्ने चाहिँ होइन, यो यिनीहरूको यो इन्डिकेटर हो जो अहिले नयाँ मापदण्ड छ होइन। त्यो मापदण्ड अनुसार यो कम्पनीले 20% सम्म डिभिडेन्ड दिन सक्छ भन्ने आधार चाहिँ तयार भयो होइन। अब दिने नदिने भनेको कम्पनीमा डिपेन्ड रहन्छ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानलमा चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।